नेपालमै बसेर आफ्नो आमालाई काम सघाउन त रमाइलो लाग्छ, तर परिस्थितिले के थाहा बाहिर देश पो लैजान्छ कि। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहानै उठेर जुम्बा क्लास गराएर म घर फर्किएँ, किनभने भिडियोहरू एडिटिङ गर्न थियो।
थियो।
घरमा पुग्न साथ फुल भ्लग, मिनी भ्लग जम्मै एडिट गरेर म रेडी भएर मम्मीलाई साग लैदिएर होटल जान थालेँ।
होटल
होटलमा पुग्ने बित्तिकै मोमोको लागि चाहिने सामग्रीहरू कटिङ गर्न थालेँ। मम्मीको आइडीबाट लाइभ बस्नु भएको थियो।
मम्मी
मम्मीको एकाउन्टको नाम अम्मु पुन मगर छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ। हाम्रो होटलमा बनिने चिया चाहिँ प्योर भैँसीको दुधबाट बनेको हुन्छ।
होटल
होटलको सानोतिनो काम भइसकेपछि हामीले चाहिँ आमा छोरा भएर खाना खान थाल्यौँ। अहिले यसरी सँगै बसेर खाँदाखेरि अनेक सोच आउँछ कि साथीहरू, के थाहा फ्युचरमा यसरी सँगै भइन्न कि परिस्थितिले मलाई बाहिर देश लैजान्छ कि।
अहिले
छोरा मान्छे हो, कमाउनको लागि बाहिर बाहिर त जानै पर्यो, त्यही पनि सकेसम्म आफ्नै देशमा बसेर केही गरौँ कि भन्ने सोच हो कि।
छोरा
म अन्त कतै गयो भने मेरो आमाको लागि साथी पनि कोही छैन, चाहे आफ्नो मान्छे जो कोही होस्, एउटा छोराले आमालाई गर्ने माया, आमालाई दिने इज्जत त कसले दिन्छ।
के अरे चाहे बच्चा
बच्चा हुँदादेखि अहिलेसम्मको मेरो मनमा एउटै कुराको मात्र डर लाग्छ, कतै मम्मीदेखि टाढा जानुपर्ने हो कि भनेर।
क्या
तर सकेसम्म त्यस्तो दिन नआओस्।
तर प्राय
प्रायः जसो त म सधैँ होटलमै हुन्छु, तर कोही बेला मेरो काम परेको बेलामा म बाहिर बाहिर जानुपर्ने हुन्छ। अब हरेक कुरामा ध्यान दिनै पर्यो साथीहरू, आफ्नो करियर पनि बनाउनु पर्यो, आफ्नो जुन एम छ त्यसलाई त फलो गर्नै पर्यो।
अब अनि
कोही कोही मान्छेहरू कमेन्ट गर्छ कि आमालाई काम सघाउँदैन, बाहिर बाहिर हिँड्छ। म बाहिर बाहिर पनि कामकै सिलसिलामा हिँडेको साथीहरू, यदि मैले भिडियो बनाएन भने हजुरहरूले हामीलाई देख्नै पाउनुहुन्थेन।
भनेर म
बिहानै 4 देखि 4:30 बजे उठेर म जुम्बा क्लास गराउनको लागि जान्छु, त्यसपछि मम्मीलाई गएर काम सघाउँछु, फेरि बेलुकाको 4 देखि 6 बजीसम्म डान्स क्लासमा डान्स सिकाउन जान्छु, अनि राति घर आएर भिडियो एडिट गरेर आफैले खाना बनाएर खाएर पोस्ट गर्छु।
अनि
अनि कोही बेला दिउँसो पनि भिडियो बनाउनको लागि जानुपर्ने हुन्छ, त्यसैले जान्छु। अब मेरो पनि त धेरै रहरहरू होला, इच्छाहरू होला, तर सबैलाई मारेर मैले अलिकति जिम्मेवार भएर सोच्छु नि, जुन मेरो आफ्नो ड्रिम छ त्यसलाई मैले प्रपर तरिकाले टाइम दिन सकेको छैन, तर पनि समय मिलाएर मेरो आफ्नो ड्रिमलाई पनि फलो गरिरहेको छु।
अब जुन तर आज
आजको यो फुड हन्टिङको पैसा चाहिँ सबै मेरो टिकटक लाइभको भ्युवरहरूले दिनुभएको। एउटै कन्टेन्ट एउटै कन्टेन्ट भयो भनेर केही नयाँ तरिकाले सोचेको 0 रुपियाँ फुड च्यालेन्ज भनेर, साथमा 1 रुपियाँ पनि नलिकन कुनै नचिनेको होटलमा जाने, त्यहाँ गएर खाजा अर्डर गर्ने, मजाले खाने, लास्टमा गएर चाहिँ पैसा चाहिँ छैन भनिदिने।
एउटै साथ अनि छ
त्यसपछि होटलवालाको रियाक्सन कस्तो हुन्छ भनेर भनेको साथीहरू पैसा चाहिँ भ्युवरहरूलाई माग्ने।
हच
अब सुन्दाखेरि अलिकति माग्ने टाइप लाग्छ, तर पनि नयाँ कन्टेन्ट हो, कन्टेन्टको लागि लाज पचाएर भिडियो बनाउने पर्यो।
लाज त्यो
होटलमा जाने बित्तिकै 6 कप चिया र 3 सेट बफ खाजा सेट खाएँ। टोटल पैसा भएको थियो 1295, अनि हाम्रो भ्युवरहरूले पठाएको पैसा भएको थियो 880।
अनि
अब यहीँ गएर कुरा बिग्रिएन त, बिचरा काले टुवा।
अब
अब हामीले एउटा सोचेर खाएको अर्कै भइदियो, के गर्ने, ओभर महँगो रहेछ। हाम्रो काले भाइलाई पैसा चुन लाग्यो।
हाम्रो त्यो
च्यालेन्ज कम्प्लिट गरेर हामी घर फर्कियौँ। घर गएर 100 रुपियाँको मासु पकाएर मैले खाना थालेँ।
त्यो
0 रुपियाँ फुड च्यालेन्जको फुल भ्लग हेर्नको लागि युट्युबमा जानु होला, युट्युब नेम अजय पुन मगर। र यदि कसैलाई आफ्नो कुनै पनि ब्रान्डको, प्रोडक्टको, पसलको, होटलको, रेस्टुरेन्टको केही चिजको पनि पेड प्रमोसन गर्नु छ भने मलाई डिएम गर्नु होला।
छ।
फेसबुक, इन्स्टा, टिकटक, युट्युब सबैमा नाम अजय पुन मगर छ। आजलाई यति नै, बाई बाई।